दर्शक महानुभावहरू, वर्षौंदेखि आफ्नो बचत फिर्ताको पर्खाइमा रहेका यी सहकारी पीडितहरू जो आन्दोलित छन्।
सहकारी समस्याको समाधान राज्य कोषबाट बाँडिएको रकम होइन। त्यस्तो वितरणमा हामी विश्वास गर्दैनौँ। सहकारीकै सम्पत्तिलाई बेचेर एउटा चक्रिय कोषमा राखेर त्यसैबाट बचतकर्ताहरूलाई जाने प्रक्रिया सुरु भइरहेको छ। तर यो लिक्विड र इलिक्विड एसेटहरूको जुन टाइम ल्याग हुन्छ त्यसका कारण मात्रै अहिले सरकारले अस्थायी सहजीकरण गरिदिएको हो।
अर्थमन्त्रीको भनाइपछि हामी तपाईँहरूमाझ प्रशन्न भट्टराई ज्यूको सिधा प्रश्न र सवाल यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। यहाँले भिडियो अन्त्यसम्म हेरिदिनका लागि हामी यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ र यहाँहरूले भिडियो मन पराउनु भएको खण्डमा लाइक गरिदिन सक्नुहुनेछ।
साथीहरू नमस्ते। बालेन नेतृत्वको सरकारले सहकारी पीडितहरूलाई पैसा बाँड्न सुरु गर्यो। हर्कजीले सुरुदेखि नै भन्दै हुन्छ, स्रोत के हो? राष्ट्रको ढिकुटीबाट, राज्य कोषबाट त्यो पैसा दिइनुहुन्न। त्यो ठगेको कसले हो त्यो व्यक्ति पत्ता लगाएर तिनीहरूसँग वसुल उपर गरेर अनि त्यही पैसा चाहिँ बाँड्नुपर्छ भनेर बारम्बार हर्कजीले भनिआउनुभएको थियो। यो कुरा कसैले पनि सुनेनन्। धेरै मान्छेले सुने तर बुझ्न चाहेन। वास्तवमा भन्न खोजेको के हो भनेर बुझेर पनि भित्री मर्म वास्तवमा के हो भन्ने कुरा कसैले पनि बुझ्नेतिर ध्यान दिएनन्। अधिकांशले, मै पनि त्यसमा पर्छु। तर हर्कजीलाई एक किसिमको चाहिँ गुमान भइसकेको रहेछ, उहाँलाई एक किसिमको आभास भइसकेको रहेछ, यिनीहरूले पैसा राज्य कोषबाट दिनेछन्, न कि त्यो कसले ठगे उनीहरूलाई समातेर उनीहरूसँग वसुल उपर गरेर दिन्छन् भन्ने कुरामा उहाँलाई सुरुदेखि नै विश्वास रहेनछ। त्यही भएर सुरुदेखि नै हर्कजीले यो कुरा बारम्बार बारम्बार उठाउनु भएको हो। बारम्बार जब चाहिँ सहकारी पीडितको पैसा 100 दिनभित्रमा दिइन्छ भनेर भन्यो, हुन त त्यस बेलादेखि नै शङ्काको घेरामा चाहिँ परिसक्नु भएको थियो कि उहाँहरू रासोपा बालेन नेतृत्वको सरकार त्यस बेलादेखि नै शङ्काको घेरामा चाहिँ परिसक्नु भएको थियो। किनभने 100 दिनभित्रमै तपाईँ जब किटान गरेर भन्दै हुन्छ दिन्छु भनेर, कहाँबाट दिनुहुन्छ भन्ने कुरा आइगयो। किन 100 दिनभित्रमा कसले पैसा ठगेको छ, कसले पैसा त्यो मानिसहरूलाई झुक्क्याएर ठगेर राखेको छ भन्ने कुरा व्यक्तिको पहिचान हुनु पर्यो, उनीहरूलाई समातिनु पर्यो, उनीहरूको ब्याङ्क खाता रोक्का हुनु पर्यो। अनि त्यो पैसा ब्याङ्क खाता रोक्का गरेर मात्रै हुँदैन, सरकारी एउटा प्रक्रिया हुन्छ। यतिकै पैसा कुनै पनि ब्याङ्कमा भएको पैसा, कुनै पनि व्यक्तिको नाममा राखेको पैसा सरकारले यतिकै ठ्याक्कसँगले लिइहाल्न पाउँदैन। एउटा प्रक्रिया त अपनाउनै पर्ने हुन्छ। प्रक्रिया अपनाएर ब्याङ्कसँग समन्वयकारी भूमिका खेलेर यो पैसा यस्तो यस्तो रोका गर्नु, यस्तो भनिवरी गरेर पैसा लिएर अनि चाहिँ गरिन्छ, होइन? त्यस्तो कतै केही पनि गरेको वरेको अहिलेसम्म आएको छैन, जानकारी हामीलाई दिएको छैन। र 100 दिनभित्र तोकेरै भनेको थियो सुरुमै, त त्यहीँदेखि नै निश्चित रूपमा अनि हर्कजीलाई त अब झसङ्ग भएको थियो। उहाँले हामीलाई तुरन्तै खबरदारी गर्नुभयो। हामीहरू धेरैले केही केहीले बुझ्यौँ होला, केही केहीले बुझ्यौँ होला। मलाई अलिअलि शङ्का थियो, अलिअलि मलाई शङ्का थियो र पनि मैले पनि त्यो वास्तवमै तुरुन्तै बुझिहालेको थिइनँ। तपाईँलाई म इमान्दारितापूर्वक भन्छु, मैले एउटा अनुमान चाहिँ गर्थेँ यस्तो हुनसक्छ भनेर, त्यसै कारण मैले बोलिहालेको थिइनँ कि। अब अहिले हामी देख्दैछौँ प्रशस्तसँगले उनीहरूले 25 करोड छुट्याएको छ भनेर भन्दैछ। 25 करोड के को लागि भन्दाखेरि सहकारी पीडितहरूलाई पैसा दिनको लागि। यसको मतलब स्पष्ट सन्देश के जाँदैछ भने मजाले ठग, अब बाँकी रहेका जो पनि सहकारी चलाएर बसेका छन् मजाले ठग्नु, अनि ठगिन तत्पर पनि हुनु, किनभने ढिलो चाँडो पैसा चाहिँ आउँछ र त्यो सरकारले नै दिन्छ, राज्य कोषबाट दिन्छ। ढुक्क छ, जसरी हुन्छ सरकार राज्य कोषको पैसा चाहिँ रित्याउने हो। त राज्य कोषको पैसा रित्तिनुको मतलब के हो भने, मानिलिउँ म सहकारी पीडित, मानिलिउँ मैले पैसा पाउँछु, म निश्चित रूपमा खुसी हुन्छु। म निश्चित रूपमा खुसी नहुने भने कुरै आउँदैन, जहाँसुकैबाट आओस् पैसा आयो भन्ने हुन्छ मलाई, किनभने म ठगिएको हुँ, मेरो पैसा त्यहाँ ठगिएको छ र वर्षौँ, कसैको महिनौ भयो होला, कसैको वर्ष पनि भयो होला, र त्यो पैसा आएछ। जसले पैसा पाउँछ त्यो निश्चित रूपमा त्यो चाहिँ बेखुसी हुने भने कुरै आउँदैन, निश्चय नै खुसी हुन्छ, होइन, खुसी हुन्छ। तर त्यो पैसा मलाई अहिले म आफ्नो उदाहरण दिइरहेको छु, मैले कहाँबाट पाउँछु भन्दाखेरि राज्य कोषबाट अहिलेको सरकारले दिँदैछ। त राज्य कोषमा पैसा कहाँबाट आउँछ? त राज्य कोषमा तपाईँ हाम्रै जुन कर हुन्छ त्यो करको रकम सङ्कलन भएर राज्य कोषमा गएको हुन्छ। हो, सबैले बुझेको कुरा हो। र राज्य कोषको पैसाले पुगेन भने, त्यो पैसाले पुगेन भने बाँकी व्यवस्था कसरी गरिन्छ भन्दाखेरि आन्तरिक ऋण अथवा चाहिँ बाह्य ऋण, अन्तर्राष्ट्रिय जगतबाट भर्खरै दनादन ऋण लिएको भन्ने कुरा तपाईँ हामीलाई थाहा छँदैछ, प्रष्टसँग थाहा छ। ऋण लिएको छ मजासँगले, अनि त्यो ऋण भनेको ऋण हो, त्यो तिर्नुपर्छ। त्यो कसले तिर्छ? कसले तिर्छ? बालेनजी, रविजी, स्वर्णिम वाग्लेजी, सभामुखजी, उहाँहरूको गोजीबाट निकालेर तिर्ने हो र उहाँहरूको सम्पत्ति बेचबिखन गरेर तिर्ने हो र? त्यो त होइन, त्यो तपाईँ हामीले नै तिर्ने हो फेरि। अच्छा, तपाईँ हामीले कसरी तिर्छौँ? धेरैलाई थाहा हुँदैन कि यो कुराहरू। यो कुराहरू यस्ता यस्ता कुराहरू हुन्छ कि धेरैलाई थाहा हुँदैन हामी कसरी तिर्छौँ भन्ने कुरा हुन्छ कि। हामी तिर्छौँ कसरी भनेपछि तपाईँको बजार भावमा वृद्धि हुन्छ, तेलको मूल्य वृद्धि हुन्छ, बजारका अरू वस्तुहरूको मूल्य वृद्धि हुन्छ, अनि करको दायरा बढाइन्छ, नयाँ नयाँ कर तिर्नुपर्ने नयाँ नयाँ वस्तुहरू लिएर आइन्छ। ल अब यसमा पनि लाग्छ, यसमा पनि लाग्छ, यसमा पनि लाग्छ भनेर यी सबै कुराहरू हुन्छ कि। त्यसको मतलब त्यही नै हो, जुन वस्तुमा तपाईँ हामीले हिजोसम्म कर तिरेका थिएनौँ। कतिपय अवस्थामा के पनि हुन्छ भने वास्तवमा गर्नु पनि पर्ने हुन्छ कि सरकारले गर्नै पर्ने हुन्छ, राज्यको ढुकुटी ठुलो पार्नको लागि गर्नै पर्ने हुन्छ। त्यो कुरा पनि फेरि आफ्नो ठाउँमा छ। तर यहाँ राम्रो काम गर्नको लागि यो गरिँदैछ अथवा के को लागि भन्ने कुरा एकदम स्पष्ट दिशानिर्देशन हुनुपर्छ, मार्गदर्शन हुनुपर्छ र जनतामा आज आउनुपर्छ कुरा के। अब अहिले त कुरा आइरहेको छैन, भाषण मात्रै गर्ने होइन, बोल्ने मात्रै होइन, कामले देखाउने हो भनेर भन्दैछन् यिनीहरूले। र कामले गरेर देखाउँदैछन्। कामले गरेर के देखाउँदैछन् भने पैसा पाइरहेका छन् सहकारी पीडितहरूले। र मैले भनिहालेँ, मानिलिउँ उदाहरणको रूपमा म छु अरे, मैले पाएँ अरे, मानिलिउँ, म हुन त होइन, तर म अरू कसैको नाम लिन चाहन्न, म त्यसै कारणले आफैलाई एउटा उदाहरणको रूपमा प्रस्तुत गर्दैछु। मानिलिउँ मैले पाएँ अरे, निश्चय नै खुसी हुन्छु त भनिहालेँ। तर पैसा त कहाँबाट दियो सरकारले? ढुकुटीबाट, राज्यको कोष ढुकुटीबाट। ढुकुटीमा पैसा कहाँ गयो भने चाहिँ मेरै पैसा त्यहाँ केही पैसा गएको छ कि, मेरै पैसा। मैले तेल मूल्य वृद्धि हुन्छ त्यहाँ मेरो बेसी पैसा जान्छ, धान चामल गहुँ सागसब्जी कता कता के के हुन्छ त्यसमा मूल्य वृद्धि हुन्छ, त्यसको पैसा मेरो गोजीबाट जान्छ, केही हिस्सा, सबै पैसा होइन, केही हिस्सा मेरो गोजीबाट जान्छ। बाटोमा हिँडिन्छ त ढाटहरूको के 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 तिर्नुपर्ने हुन्छ नि, त्यहाँ बेसी पैसा ठेकेदारले लिन सुरु गरेको हुनसक्छ, किनभने ठेकेदारलाई उता राज्यले कसैको हुनसक्छ। अरू विभिन्न तरिकाले बिजुलीको बिल, पानीको महसुल, बिजुलीको महसुल, उता टेलिफोनको महसुल, थुप्रै हुन्छ कि, थुप्रै थुप्रै हामीले थाहा पाउँदैनौँ, हामीलाई तुरन्त थाहा हुँदैन। किनभने एउटा बिजुलीको महसुल कति बढ्ला भन्दाखेरि मानिलिउँ प्रत्येक युनिटमा मानिलिउँ तपाईँको चाहिँ 10 पैसा बढ्ला या 50 पैसा या 1 रुपियाँ, होइन? म तपाईँलाई एउटा उदाहरण दिइरहेको छु, त्यति बढ्ला। अनि पानीको पनि त्यस्तै हो, थोरै थोरै बढ्ला, टेलिफोनको पनि त्यस्तै केही होला, उता तेलको पेट्रोल डिजल आदि त्यसको पनि त्यस्तै केही होला, अरू विभिन्न कुराहरूको। भनेपछि तपाईँले कुचुक्क अलिक त्यहाँ त्यो बेसी तिर्नुहुन्छ, अलिक कुचुक्क त्यहाँ, कुचुक्क त्यहाँ, अलिक कुचुक्क त्यहाँ गर्दै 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 जुन पैसा मलाई वास्तवमा फिर्ता दिएको छ सरकारले, त्यो पैसा त्यसरी उसले फिर्ता लिन्छ, त्यो पैसा उसले हाम्रो गोजीबाट फिर्ता लिन्छ। तुरन्तै जाँदैन, किनकि हामी पनि बिजुलीको खपत पनि त महिना दिनमा एकपल्ट महसुल तिर्ने हो, पानीको पनि त्यही हो, टेलिफोनको पनि त्यही तिर्ने हो, अरू अरू कुराहरूको पनि त्यसै गरेर तिर्ने हो। जब जब आवश्यकता पर्छ तब तब हामीले खर्च गर्ने हो। त्यो त्यसरी तिर्ने त उनीहरूले लिन्छन्, हेर्नुहोस्, त्यो निश्चित रूपमा लिन्छ। तर हुनुपर्ने वास्तवमा के भने यतापट्टि कसले चाहिँ त्यो ठग्यो, त्यो पैसा कहाँ छ, त्यसलाई तुरुन्तै पत्ता लगाएर त्यसलाई रोका गरेर एउटा समन्वयकारी भूमिका खेलेर त्यो पैसा कब्जामा लिएर अनि त्यही पैसा हामीले यस्तो यस्तो गरौँ, फलाना फलाना व्यक्तिले ठगेको रहेछ, फलाना फलाना व्यक्ति दोषी रहेछ, उसँग हामीले पैसा पनि लियौँ, कानुनी कारवाही पनि अगाडि बढाएका छौँ, उसले जेल भुक्तान पनि गर्नुपर्ने हुन्छ र त्यो आएको पैसा यति पैसा सङ्कलन भइसकेछ, यो पैसा अब चाहिँ प्राथमिकता परेकाहरूलाई यसरी हामीले बाँड्न सुरु गऱ्यौँ। हाम्रो खोजबिन अझै जारी छ, अझै हामी पत्ता लगाउनेछौँ। यसरी चाहिँ गर्नुपर्छ कि यसरी गऱ्यो भने के हुन्छ भने राज्य कोषबाट पैसा निकाल्नु परेन। राज्य कोषबाट पैसा निकाल्नु नपरिसकेपछि जति छ जे छ त्यो छँदैछ, त्यो घटेको छैन। अनि त्यसले गर्दाखेरि यतापट्टि महँगाइमा त्यसले कतै किसिमको कुनै किसिमको त्यसले फरक पारेन, कुनै पनि किसिमको तुरुन्तै मूल्य वृद्धि गर्नुपर्ने अवस्था त्यहाँ सिर्जना हुँदैन। यस्ता कुराहरू हुन्छन्, यो गाँजीको कुराहरू हुन्छ क्या, गाँजीको त हर्कजीले सुरुदेखि जुन भन्दै हुन्थ्यो अब आज सही साबित हुँदैछ। र अब यहाँ रविजीको कुरा आयो, यहाँभन्दा पहिला मैले कहिल्यै बोलेको थिइनँ रविजीको सहकारी ठग हो होइन भन्ने विषयमा मैले यहाँभन्दा पहिला कहिले पनि बोलेको थिइनँ, जतिसुकै कुरा उठे पनि, किनभने पढ्थेँ सुन्थेँ कुराहरू, सुन्दाखेरि रविजीको कुराहरू पनि धेरै नै ठिक लाग्थ्यो, साह्रै ठिक लाग्थ्यो। 101 सबुत प्रमाण के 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 ल्याएर पुरा लामै उहाँले अहिले पनि उहाँको पुरानो फेसबुक पोस्टमा गएर हेर्ने पनि छ, अहिले पनि छ होइन, विभिन्न ठाउँमा गएर उहाँले सफाइ दिएकोहरू के के कुराहरू पनि छ, नभएको त होइन, नभएको होइन। र जसले आरोप लगाएका छन् उनीहरूले पनि त्यस्तै त्यस्तै फेरि ठोस सबुत प्रमाण दिएका छन्, उनीहरूले पनि दस्तखत सस्तखत यताउति सारा कुरा एकदमै अझै पनि घरिघरि घरिघरि आउँछ। अनि मेरो काम रविजी सहकारी ठग हो होइन भन्ने कुरा पत्ता लगाउने होइन। त्यस कारणले मैले यसो पढेँ, यसो अलिअलि समाचार आयो, सुने, हेरेँ, ठिक छ अब यस्तो यस्तो हुँदै रहेछ भन्ने सम्म चाहिँ म हिसाब किताबमा गएँ, बुझ्दै गएँ। बाँकी त्यति मैले मतलब राखिनँ, किन मैले मतलब राख्नुको हर्कजी हो। मैले हर्कजीको एउटा एउटा पाइला हेर्छु, एउटा एउटा कुरा हेर्छु, एकदम हेर्छु, किनभने मैले एकदम नै भित्री आत्मादेखि मानेको छु हर्कजी नै त्यो व्यक्ति हो जसले नेपाललाई सतीको श्रापबाट मुक्त गराउन सक्ने प्रबल सम्भावना बोक्नु भएको छ भनेर भन्दैछु, अझै पनि भन्दैछु। त यो व्यक्ति भोलि गएर हर्कजी यदि चुक्नुभयो भने, जुन पल हर्कजी चुक्नुहुन्छ, जुन पल मेरो विश्वास मर्ने किसिमको हरकत हुन्छ उहाँबाट, त्यो पल नै एक किसिमको मेरो मृत्यु भए जस्तै हुन्छ कि मेरो लागि, त्यो पल मेरो लागि मृत्यु भए जस्तो हुन्छ। यो उमेरमा यति दिन दुनियाँ बुझेर सारा कुरा गएर भोजपुरबाट विराटनगर, विराटनगरबाट काठमाडौँ, काठमाडौँ फेरि विराटनगर, त्यहाँबाट फेरि अहिले अमेरिका, यो सारा कुरा गरेँ, यहाँ आएर यत्रो काम गरेँ, सब ठिकठाक छ, घरबार लिएको छु। यति हुँदा हुँदै नि मैले जिन्दगीलाई के बुझेको रहेछु, मैले के जानेको रहेछु भन्ने आफैमध्ये ठुलो प्रश्न उठ्छ कि मलाई अरूले औँलो ठडाउँछन् भन्ने कुरो पिर होइन। जब म ऐना अगाडि उभिन्छु मैले आफूले आफूलाई सामना गर्न सक्नुपर्छ नि त। तैँले भुत्रा हेरेको थिइस् अहिलेसम्म भन्ने मलाई त्यो भयो भने त त्यो त मेरो लागि एकदम डरलाग्दो कुरा हो, मेरो मृत्यु सर हो कि। त्यस कारणले म दायाँमा अरू कुरा त गर्दिनँ, म हर्कजीलाई एकदम नै उहाँको साह्रै बेसी पछ्याएको छु मैले, उहाँ मात्रै हेर्छु। त म के भन्दै थिएँ भने रविजीको बारेमा मैले बोलेको थिइनँ, त्यो सबै कुरा हुँदा हुँदै पनि कि मलाई म किनकि म निश्चित हुनै सकिरहेको थिइनँ। अब अहिले आएर रविजी रासोपाको त्यो सङ्गठनको अध्यक्ष, अनि त्यो रासोपा सङ्गठनले यसपालि झन्डै झन्डै 2/3 बहुमत लिएर आएको छ र सरकार गठन भएको छ। त्यसको सरकारको नेतृत्व बालेनजीले सम्हाल्नु भएको छ। उतापट्टि रविजी जेल बाहिर हुन्छ धौटीमा होइन, त्यही सहकारी त्यस्ता अरू के के सम्पत्ति शुद्धिकरण के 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 कुराहरूमा त्यही नै हो उहाँको। अब अहिले आएर खुइ खुइ पैसा यिनीहरूले दिइरहेको छन् भनेपछि अब उहाँहरूको हातमा कुरा आयो, रविजीहरूको हातमा कुरा आयो कि डाडु पनि उहाँहरूको हातमा आयो भनेपछि अब पैसा जुन लिएको थियो है म अब चाहिँ तत्काल हो भन्ने हिसाब किताबमा जाँदैछु कि ग्यारेन्टी चाहिँ म अझै पनि भन्न सक्दिनँ ग्यारेन्टी चाहिँ, तर यो एउटा साह्रै ठुलो चाहिँ झसङ्ग पार्ने किसिमको घटना भयो। कसले ठगेको छ त्यो व्यक्ति पत्ता लगाएर तिनीहरूबाट लिएको भन्ने कुरा त्यहाँ हामीले नभनिकन, कुनै जानकारी नदिकन, त्यस्तो कतै केही छैन, सिधै राज्य कोषबाट 25 करोड छुट्याएको छ भन्ने किसिमको जुन कुरा आइरहेछ त्यसले गर्दाखेरि अब उहाँको हातमा डाडु पनि परेपछि जे पनि गर्न सक्ने भए। आफूले पैसा लिएको थियो, के के गरे, कसो कसो गरे, कता कता चलाए, पार्टीलाई ठुलो बनाउन पैसा खर्च भयो कि अरू कता कता के के गर्न पैसा खर्च भयो, त्यो सबै पैसा खर्च भयो, पैसा त त्यहाँबाट लिएको छ, फिर्ता गर्नु पर्यो।
कम्तीमा फिर्ता चाहिँ गरिदिउँ आफ्नो सरकार आएपछि भन्ने किसिमले। अनि राज्य कोषबाट अलिकति एकदम नै मतलब यो चाहिँ डरलाग्दो पक्ष भयो, डरलाग्दो पक्ष भएन र। त्यस्तै कोही हो भने त भोलि कसैले पनि ठगी गरे भइहाल्यो, केही पनि गरे भइहाल्यो होइन। अनि त्यहाँ चाहिँ ठ्याक्कसँगले आरोप लाग्छ, लाग्दै गर्छ, खेप्दै गर्छ। धरौट पनि रविजीले करोडका करोड यत्तिकै कति पैसा छ होला त उहाँसँग? त्यसो भए करोडका करोड पैसा धरौटी राखेर छुट्नु भएको छ। अनि त्यो पैसा पनि त अब कहाँबाट आयो, के आयो रविजीको? र अहिले सरकार राज्य कोषबाट चाहिँ पैसा जब जान थाल्यो अनि चाहिँ एकदमै झसङ्ग पारिदियो कि, एकदमै झसङ्ग पारिदियो, एकदमै झसङ्ग पारिदियो। यो त गलत भइरहेछ, भोलि कसैले पनि गर्न सक्ने भयो, यही बाटो हिँड्न सक्ने भयो, यसो गर्दा हुने रहेछ। र नजिर भयो, शानदार नजिर भयो कि, एकदम शानदार। बालेनजी जस्तो व्यक्तिको नेतृत्वको सरकार, स्वर्णिम वाग्ले संसारकै खुङ्खार अर्थशास्त्री मध्येको एक मानिन्छन् भन्ने किसिमको प्रचार गरिएको छ। उहाँको बोली सुने एकदम नै अमर्यादित, सभामुखकै अगाडि त्यत्रो संसदमा बैठकमा हामी सबै जनताको सामुन्ने यस्तो यस्तो गर्नु छ भने अर्कोपल्ट चुनाव जितेर आउनु भएर सिधै दम्बको भाषा हो कि त्यस्तोहरूले हुँदा हुँदै पनि जब यो गरे त यो त भयङ्कर ठुलो नजिर हो नि त। आगामी दिनमा कसैले पनि त्यस्तो केही भएको छ भने र उनीहरूले पनि ठ्याक्कै त्यही गर्दैछ भने अरे बालेनजी, वाग्लेजी, रविजी जस्ताले त गरे, जनताले स्वीकारेको थियो भने अब त्यही कुरा हामी गर्दैछौँ, के त्यस्तो फरक गर्दैछौँ र भनेर आगामी सरकारहरूले भन्न सक्ने यहाँ बाटो रह्यो, बाटो रह्यो। यो त फेरि अभिलेखमा आयो, 25 करोड छुट्याएको छ सहकारलाई दिनलाई, दिनु पनि थालिसकेको छ। सरिनजीले घरिघरि घरिघरि त्यहाँ लेखेको हुन्छ, सरिन खिङवा तामाङले, बाँका त अभिकरणमा आएको छ अभिलेखमा। यो त मलाई त अलिक चित्त बुझेन कि, साह्रै चित्त बुझेन। अनि आज चाहिँ मैले प्रष्टसँगले यो भिडियो बनाएँ। अघि मैले फेसबुकमा पनि लेखेँ अघि। यो चाहिँ अब के हो है, के हो, यसले चाहिँ ठुलो झट्का दियो, भयङ्कर ठुलो झट्का दियो। हवस् त ल, तपाईँहरू आफै निर्णय गर्नुहोस्, निष्कर्षमा पुग्नुहोस्, तपाईँको बुद्धि विवेकले के भन्छ। म चाहिँ हर्कजीको बाटोमा छु, उहाँले के भन्दै हुनुहुन्छ ठ्याक्कै त्यहीँ उहाँलाई बुझ्ने म प्रयास गर्दैछु, एकदम बेसी, एकदम बेसी उहाँकै पछि म लागिरहेछु। मेरो लागि उहाँ नै हो अन्तिम, अरू कोही पनि होइन। उहाँले घरिघरि घरिघरि बोल्नुहुन्छ, अचानक यस्तो बोल्दै हुनुहुन्छ, तुरुन्तै के भने होला जस्तो लाग्छ कि अचानक आज चाहिँ फेरि के भयो, खुस्कियो क्या हो जस्तो पनि लाग्छ, मैला पनि लाग्छ। तर अलिक पछि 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 त्यो कुरा प्रश्न हुन्छ, ए भन्ने हुन्छ कि। अनि हर्कजीले बोलेको म घरिघरि सम्झिन्छु, मेरो कुरा बुझ्नलाई 2 वर्ष 3 वर्ष 5 वर्ष लाग्छ जुन भन्नुहुन्छ हो रहेछ भन्ने लाग्छ कि मलाई, त्यस्तो हुन्छ। ल साथीहरू, यो आज दोस्रो भिडियो मैले आफूलाई रोक्न सकिनँ, त्यसै कारणले यो एउटा बनाइहालेँ।